महेश बस्नेत यस्ता व्यक्ति भोलि गएर उनी गृहमन्त्री बन्न सक्ने, नेकपा एमालेका चर्चित नेता, बलिया नेता, उनी आफैले पनि भोलि केपी ओली प्रधानमन्त्री बन्दै गर्दा गृहमन्त्री मै हुँ भन्ने दावी गरिराख्नु भएको छ।
हो केपी ओली प्रधानमन्त्री बन्छु भनेर जेलको खोरमा पुगेर आज उहाँ हस्पिटल नि कसैलाई नभेट्ने अवस्था, तल माथिबाट तल झर्नु सके छैन।
डर छैन तपाईँलाई?
अनि अब अहिले अर्को गृहमन्त्री बन्छु, को बन्छ रे को बन्छ रे गृहमन्त्री भनेर त्यो सपना राम्रै देखाएर रहेछ, घरको गृहमन्त्री बन्यो। अब स्वास्नीलाई जेलतिर पठायो, अब गृहमन्त्री बने, योभन्दा ठुलो गृहमन्त्री कहाँको पाउँछ उसले? अब
होइन, भोलि सत्तामा पनि त आउला नि त, भोलि तपाईँसँग बदला लिने होला,
सत्ता पाउँछ, कारागारको सत्तामा पाउँछ। अब केही दिन पर्खिनुहोस्, कारागारको सत्तामा आउँछ, कारागारको सत्ता आउँछ भनिरहेको छु क्या, छोड्नु नि त्यो कुरा।
उनी राज्य सत्तामा आउन सक्दैनन्।
अब कारागारको सत्तामा जान्छ, ऊ घरको गृहमन्त्री बनिसक्यो सपना, अब अर्को गृहमन्त्री कारागारको बन्छ क्या, छोडिदिनु। ए बाबा, आरोप लाउने भए गोकर्ण विष्टलाई किन लाएन, योगेश भट्टराईलाई किन लाएन?
तपाईँ हरेक दिन भन्नुहुन्छ।
त्यो भन्दा राम्रो हाइटी हरेक कुरामा ह्यान्डसम, हरेक कुरा पहुँच पावर मन्त्री बनेका दाईहरू, त्यस्ता राम्रा दाईहरूलाई किन आरोप लाग्दैन? त्यस्तै कुरा गर्ने हो भने भोगटे जस्तै गोकुल बास्कोटालाई किन लागेन? होइन, त्यही भोगटेलाई मात्रै लाग्न पाइन्छ किन त भने जसले अपराध गरे त्यसलाई लाग्छ।
अब कसरी बढ्छ त तपाईँको मुद्दा? अब निकै लामो समय, करिब 2 वर्षभन्दा लामो भइसक्यो।
केही हुँदैन। सर्वोच्च अदालत बाँकी छ, इन्टरनेसनल अदालत बाँकी नै छ, महाधिवक्ताले उल्ट्याउन पाउने मुद्दा छ, जिल्ला अदालत मुद्दै टेके छैन नि, मुद्दा दर्तै भएन। तपाईँहरू के अदालतले दियो त्यो दियो भनेर यस्ता आरोप दियो,
उच्च अदालतले मुद्दा खारेज गर्यो नि त यहाँको त, होइन त?
कहाँ खारेज गर्यो? मुद्दै गएको होइन क्या। म सरकारी वकिल र उसको विरुद्ध गएको मुद्दा खारेज गरे होइन। सरकारले चाहिँ के भनेको भने उच्च अदालतले चाहिँ यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट के छ भने सरकारले चाहिँ के गर्यो त भन्दा तिमीले जे खोज्न आएको थियौ त्यो तिम्रो सरकारले नै खोलिदिइसक्यो भने अब तिमीलाई मैले दिन जरुरत छैन भनेर मेरो पक्षमा भएको चिजलाई त्यो रोइला गरेर हिँड्दै गर्छ कि उसको स्ट्याटसले कहाँ भ्यालु राख्छ। हिजो आफ्नै छोराको बर्थडे विस गरे त एक घन्टा पनि टिकाउनु नसकेर डिलिट गर्ने रे, त्यस्ता स्ट्याटस कहाँ टिक्छन् जोड्दैन।
तपाईँले पनि त कुटपिट गर्नुभयो नि त उहाँको पत्नीलाई, महेशजीको पत्नीलाई।
के मैले हाम्रो हातमा दही जमाएर बनाऊ, अझ म त धेरै कुट्थेँ, म बलियो भए भए भर्खर आमरण अनसन थिएँ, उठ्नै सक्दैन थिएँ, के पिट्नु पिट्नु त, म अलि बलियो बेला भए त अझै मन्डी धुलाइ गर्थेँ त्यहीँ, के गर्ने अब आफू सक्ने थिइनँ।
आक्रोशै थियो, रिस थियो।
होइन, मलाई थाहै छैन त्यति बेलाको कुरा त, अहिले पो रिस उठिरहेको त भने कसले आएर हान्यो, कहाँ हान्यो, के कतिचोटि हान्यो, भिडियो हेरेपछि दङ परिरहेको छु म त। त्यो त म त अर्धचेत जस्तो भइनँ त, एउटा त्यत्रो मान्छेले कुटिसकेपछि म पछि पो हस्पिटलबाट आएपछि यसो भिडियो हेरेँ बेलुका, त्यही पनि राति त्यही मैतीहरूमा बस्दा यसो हेर्छु त ल त्यता मान्छे आएर भकुरिएर रहेछ।
अनि तपाईँ
योजना गरेर मलाई कुट्न पठाएको भन्ने कुरा त प्रमाणित हुन्छ नि त, किन आयो त त्यहाँ?
महेश बस्नेतजीकै आग्रहमा भनौँ अथवा योजनामा यो आक्रमण भयो भन्ने होइन?
तपाईँ आक्रमण भयो भने होइन क्या, वडा सदस्य आएको छ 7 नम्बरको, वडा सदस्य आएको छ 10 नम्बरको, नेकपा एमालेको वडा सदस्य मलाई कुट्न आएको छ, सूर्यविनायक नगरपालिकाको कार्यपालिका कार्य समितिको के अरे सदस्य मलाई कुट्न आएको छ, युवा सङ्घको सदस्य मलाई कुट्न आएको छ भनेपछि कसले गर्छ परिचालन? को छ त्यो निर्देशन दिने? उनीहरूलाई पार्टीको व्हिप हुँदैन, पार्टी लाज भएन, गनाएन पार्टी आज यो अवस्थामा पुर्याएन पार्टीलाई। लाजको पसार हो कि नेकपा एमाले नभनिदिनुहोस् प्लिज, किनभने म त्यही सिद्धान्त बोकेर आएकी छु हिजोदेखिबाट। भले म 2-3 वर्ष भयो म स्वतन्त्र रहेको, मदन भण्डारीको विचार आफैमा स्वच्छ विचार, राम्रो विचार थियो। आज ती पार्टीका व्यक्तित्वहरूले गर्नुभएको छैन, उहाँहरूले त बरु म प्रति जुन घटना भयो दुःख व्यक्त गर्नुभएको छ, मलाई फोन गर्नुभएको छ। साँच्चीकै नेकपा एमाले चाहिँ सडक जस्तो ठाउँमा गएर कुटपिट गर्ने यो कतिसम्मको आँट दम्म घमण्ड, पार्टी सिद्ध्यायो भन्ने यस्तो कुराहरू गर्नुभएको छ त्यहाँको नेतृत्वहरूले। त्यो चाहिँ केपी ओली कम्पनीको र केपी ओली छोराका केही केही खेतालाहरू आएर मलाई गर्दैमा पार्टीको बदनाम गर्नु हुँदैन।
भनेपछि पार्टीप्रति तपाईँको गुनासो छैन।
होइन, पार्टीले यी वडा सदस्य ती व्यक्तित्वहरूलाई चाहिँ बर्खास्त गर्नुपर्थ्यो भन्ने मेरो माग चाहिँ हो। तर नेकपा एमाले भनेर गनाउने अवस्थामा त्यही व्यक्तिहरूलाई राख्नु चाहिँ विडम्बना छ। यद्यपि यो भन्दै गर्दा ओली कम्पनीले त्यस्ता व्यक्तिहरूलाई संरक्षण गरेको हामीले पहिला पनि थाहा पाएको हो, अहिले पनि ओली कम्पनी आएका हुन्। मलाई लाग्छ पार्टीले त्यस्तो
महेशजीसँग यहाँको विवाद, अब उहाँ त पछिल्लो समय पूर्व मन्त्री पनि हो होइन, अब नेकपा एमालेको सचिव, अब त्यो त तपाईँहरू जान्नुहोला।
बलात्कारी पनि हो।
अब जसरी अहिले उहाँको बदनाम भइराखेको छ, उहाँले चाहिँ तपाईँहरूप्रति यो तपाईँ चाहिँ नियोजित रूपले उहाँलाई बदनाम गर्न लाग्नुभयो भन्ने आरोप लगाउनुहुन्छ कि?
अन्त अनि को छ त्यो भोगटी राम्रो मान्छे हो र बदनाम गर्न लाउने? त्यहाँभित्र कस्ता राम्रा गोकर्ण विष्ट दाई हुनुहुन्छ, आदरणीय दाई योगेश भट्टराई हुनुहुन्छ, त्यहाँ रहेका विभिन्न सुवाङ त्यस्तो राम्रो नेता हुनुहुन्छ, उहाँहरूलाई गर्न लाग्थ्यो होला नि, उहाँहरूको खुट्टा तान्न लाग्थ्यो होला नि। जसले अपराध गर्यो त्यसलाई हुन्छ कुकर्मको फल।
आज म माथि अपराध गरेको थियो, मलाई सडकमा पुर्याएको थियो, आफै सडकमा आइरहेको छ लाजको पसारो, देख्नु भएन। त्यही भएर यो कलियुग हो क्या, आजको भोलि देखिन्छ। आज हतगडी लाउँछु यसलाई भनेर मलाई नभएको कुरामा साइबर हाल्यो, आज उसकै सुहानी ज्यान मारा मुद्दामा जेलमा छे, हतगडी उसकै सुहानीको हातमा लाए, पहेँलो भुटो लाएर उसकै सुहानी आउँछ अगाडि, उही सडकमा नाङ्गिएको छ, अर्कालाई नङ्ग्याउँछु भन्थ्यो, आफै नङ्ग्यो, घर जल्यो, सुहानीको हतगडी लायो, चुनाव हार्यो, कसको कारण? त्यही हो कुकर्मको फल।
तपाईँले पनि त कुटपिट गर्नुभयो नि त उहाँको पत्नीलाई, महेशजीको पत्नीलाई।
के मैले हाम्रो हातमा दही जमाएर भनौँ, अझ म त धेरै कुट्थेँ, म बलियो भए भर्खर आमरण अनसन थिएँ, उठ्नै सक्दैन थिएँ, के पिट्नु पिट्न त, म अलि बलियो बेला भए त अझै मन्डी धुलाइ गर्थेँ त्यहीँ, के गर्ने अब आफू सक्ने थिइनँ।
आक्रोश चाहिँ थियो, रिस थियो।
होइन, मलाई थाहै छैन त्यति बेलाको कुरा त, अहिले पो रिस उठिरहेको त भने कसले आएर हान्यो, कहाँ हान्यो, के कतिचोटि हान्यो, भिडियो हेरेपछि दङ परिरहेको छु म त। त्यो त म त अर्धचेत जस्तो भइनँ त, एउटा त्यत्रा मान्छेले कुटिसकेपछि म पछि पो हस्पिटलबाट आएपछि यसो भिडियो हेरेँ बेलुका, त्यही पनि राति त्यही मैतीहरूमा बस्दा यसो हेर्छु त ल त्यता मान्छे आएर भकुरिएर रहेछ।
अनि तपाईँ
होइन, म माइतीघर मण्डलामा धरना बसिरहेको थिएँ, उहाँहरूले आएर एक्कासी मलाई कुटपिट गर्नुभयो। मलाई त्यो फिलिङ्सै थिएन कि मलाई कुटपिट गर्नु कोही आउँदैछ, के गर्दैछ भन्ने सोचिनँ। म एउटा धरनामा बसेको मान्छे, माइतीघर जस्तो ठाउँमा सोच्ने कुरा नै भएन होइन। त्यस्तो पुलिस हुने ठाउँ, त्यत्रो पब्लिक हुने ठाउँमा म माथि हातपात हुन्छ, कुटपिट हुन्छ भन्ने कुरा त मैले त्यति सोच्ने कुरा नै भएन। बसिरहँदाखेरि एक्कासी आएर अब मलाई मार्ने नै उद्देश्यले आएका रहेछन्। त्यसैले गर्दा मैले त्यो योजनाकार षड्यन्त्र गर्ने महेश बस्नेतको विरुद्ध पनि किटानी जाहेरी दिएको थिएँ। त्यो जुन जाहेरी थियो, आज म परिसर जानुको उद्देश्य चाहिँ महेश बस्नेतलाई किन पक्राउ नगरेको भन्ने पनि थियो मेन उद्देश्य चाहिँ। अब त्यो जाहेरी उहाँले योजना गरेर मलाई कुट्न पठाएको भन्ने कुरा त प्रमाणित हुन्छ नि त, किन आयो त त्यहाँ?
महेश बस्नेतजीकै आग्रहमा भनौँ अथवा योजनामा यो आक्रमण भयो भन्ने
तपाईँ आग्रह भयो भने होइन क्या, वडा सदस्य आएको छ 7 नम्बरको, वडा सदस्य आएको छ 10 नम्बरको, नेकपा एमालेको वडा सदस्य मलाई कुट्न आएको छ, सूर्यविनायक नगरपालिकाको कार्य समितिको के अरे सदस्य मलाई कुट्न आएको छ, युवा सङ्घको सदस्य मलाई कुट्न आएको छ भनेपछि कसले गर्छ परिचालन? को छ त्यो निर्देशन दिने? उनीहरूलाई पार्टीको व्हिप हुँदैन, पार्टी लाज भएन, गनाएन पार्टी आज यो अवस्थामा पुर्याएन पार्टीलाई।
अब तपाईँमाथि आक्रमण भयो, अब तपाईँले दोषी भनेका, तपाईँमाथि आक्रमण गरियो भनिएका व्यक्तिहरू अहिले पनि प्रहरीको नियन्त्रणमा छ र माइती घरमा हिजो फेरि उहाँलाई रिहाईको लागि पनि नेकपा एमाले आन्दोलन गर्यो।
त्यो लाजको पसारो के नेकपा एमाले नभनिदिनुहोस् प्लिज, किनभने म त्यही सिद्धान्त बोकेर आएकी छोरी हिजोदेखिबाट। भले म 2-3 वर्ष भयो म स्वतन्त्र रहेको, मदन भण्डारीको विचार आफैमा स्वच्छ विचार, राम्रो विचार थियो। आज ती पार्टीका व्यक्तित्वहरूले गर्नुभएको छैन, उहाँहरूले त बरु म प्रति जुन घटना भयो दुःख व्यक्त गर्नुभएको छ, मलाई फोन गर्नुभएको छ। साँच्चीकै नेकपा एमाले चाहिँ सडक जस्तो ठाउँमा गएर कुटपिट गर्ने यो कतिसम्मको आँट दम्म घमण्ड, पार्टी सिद्ध्यायो भन्ने यस्तो कुराहरू गर्नुभएको छ त्यहाँको नेतृत्वहरूले। त्यो चाहिँ केपी ओली कम्पनीको र केपी ओली छोराका केही केही खेतालाहरू आएर मलाई गर्दैमा पार्टीको बदनाम गर्नु हुँदैन
भनेपछि पार्टीप्रति तपाईँको गुनासो छैन।
होइन। पार्टीले यी वडा सदस्य ती व्यक्तित्वहरूलाई चाहिँ बर्खास्त गर्नु पर्थ्यो भन्ने मेरो माग चाहिँ हो। तर नेकपा एमाले भनेर गनाउने अवस्थामा त्यही व्यक्तिहरूलाई राख्नु चाहिँ विडम्बना छ। यद्यपि यो भन्दै गर्दा ओली कम्पनीले त्यस्ता व्यक्तिहरूलाई संरक्षण गरेको हामीले पहिला पनि थाहा पाएको हो, अहिले पनि ओली कम्पनी आएका हुन्। मलाई लाग्छ पार्टीले त्यस्तो गर्दैन,
जस्तो कि महेशजीसँग यहाँको विवाद, अब उहाँ त पछिल्लो समय पूर्व मन्त्री पनि हो होइन, अब नेकपा एमालेको सचिव, अब त्यो त तपाईँहरू जान्नुहोला।
बलात्कारी पनि हो।
अब जसरी अहिले उहाँको बदनाम भइराखेको छ, उहाँले चाहिँ तपाईँहरूप्रति यो तपाईँ चाहिँ नियोजित रूपले उहाँलाई बदनाम गर्न लाग्नुभयो भन्ने आरोप लगाउनुहुन्छ कि?
अन्त अनि को छ त्यो भोगटी राम्रो मान्छे हो र बदनाम गर्न लाउने? त्यहाँभित्र कस्ता राम्रा गोकर्ण विष्ट दाई हुनुहुन्छ, आदरणीय दाई योगेश भट्टराई हुनुहुन्छ, त्यहाँ रहेका विभिन्न सुवाङ्ने त्यस्तो राम्रो नेता हुनुहुन्छ, उहाँहरूलाई गर्न लाग्थ्यो होला नि, उहाँहरूको खुट्टा तान्न लाग्थ्यो होला नि। जसले अपराध गर्यो त्यसलाई हुन्छ कुकर्मको फल। आज म माथि अपराध गरेको थियो, मलाई सडकमा पुर्याएको थियो, आफै सडकमा आइरहेको छ लाजको पसारो, देख्नु भएन। त्यही भएर यो कलियुग हो क्या, आजको भोलि देखिन्छ। आज हतगडी लाउँछु यसलाई भनेर मलाई नभएको कुरामा साइबर हाल्यो, आज उसकै सुहानी ज्यान मारा मुद्दामा जेलमा छे, हतगडी उसकै सुहानीको हातमा लाए, पहेँलो भुटो लाएर उसकै सुहानी आउँछ अगाडि, उही सडकमा नाङ्गिएको छ, अर्कालाई नङ्ग्याउँछु भन्थ्यो, आफै नङ्ग्यो, घर जल्यो, सुहानीको हतगडी लायो, चुनाव हार्यो, कसको कारण? त्यही हो कुकर्मको फल।
तपाईँले पनि त कुटपिट गर्नुभयो नि त उहाँको पत्नीलाई, महेशजीको पत्नीलाई।
के मेरो हाम्रो हातमा दही जमाएर भन, अझ म त धेरै कुट्थेँ, म बलियो भए भए भर्खर आमरण अनसन थिएँ, उठ्नै सक्दैन थिएँ, के पिट्नु पिट्न त, म अलि बलियो बेला भए त अझै मन्डी धुलाई गर्थेँ त्यहीँ, के गर्ने अब आफू सक्ने थिइनँ।
आक्रोश चाहिँ थियो, रिस थियो।
होइन, मलाई थाहै छैन त्यति बेलाको कुरा त, अहिले पो रिस उठिरहेको त भने कसले आएर हान्यो, कहाँ हान्यो, के कतिचोटि हान्यो, भिडियो हेरेपछि दङ परिरहेको छु म त। त्यो त म त अर्धचेत जस्तो भइनँ त, एउटा त्यत्रा मान्छेले कुटिसकेपछि म पछि पो हस्पिटलबाट आएपछि यसो भिडियो हेरेँ बेलुका, त्यही पनि राति त्यही मैतीहरूमा बस्दा यसो हेर्छु त ल त्यता मान्छे आएर भकुरिएर रहेछ।
अनि तपाईँ महेश बस्नेत यस्ता व्यक्ति भोलि गएर उनी गृहमन्त्री बन्न सक्ने, नेकपा एमालेका चर्चित नेता, बलिया नेता, उनी आफैले पनि भोलि केपी ओली प्रधानमन्त्री बन्दै गर्दा गृहमन्त्री मै हुँ भन्ने दावी गरिराख्नु भएको छ।
हो क्या केपी ओली प्रधानमन्त्री बन्छु भनेर जेलको खोरमा पुगेर आज उहाँ हस्पिटल आयो नि, कसैलाई नभेट्ने अवस्था, तल माथिबाट तल झर्नु सके छैन।
डर छैन तपाईँलाई?
अनि अब अहिले अर्को गृहमन्त्री बन्छु, को बन्छ रे को बन्छ रे गृहमन्त्री भनेर त्यो सपना राम्रै देखाएर रहेछ, घरको गृहमन्त्री बन्यो, अब स्वास्नीलाई जेलतिर पठायो, अब गृहमन्त्री बने, योभन्दा ठुलो गृहमन्त्री कहाँको पाउँछ उसले? अब
होइन, भोलि सत्तामा पनि त आउला नि त, भोलि तपाईँसँग बदला लिने होला,
सत्ता पाउँछ, कारागारको सत्तामा पाउँछ। अब केही दिन पर्खिनुहोस्, कारागारको सत्तामा आउँछ, कारागारको सत्ता आउँछ भनिरहेको छु क्या, छोड्नु नि त्यो कुरा।
उनी राज्य सत्तामा आउन सक्दैनन्।
अब कारागारको सत्तामा जान्छ, ऊ घरको गृहमन्त्री बनिसक्यो सपना, अब अर्को गृहमन्त्री कारागारको बन्छ क्या, छोडिदिनुहोस्।
अब तपाईँ र उहाँ बिचको यो जुन विवाद थियो नि, निकै वर्ष बित्यो, करिब 2 वर्षभन्दा ठिक छ।
विवाद होइन क्या, अपराधी मुद्दा थियो क्या।
यो मिडियामा आएको, अब उहाँ भन्नुहुन्छ मेरो आरोप भन्नुहुन्छ, तपाईँले प्रमाण देखाउनुहुन्छ, यो भएको पनि 2 वर्षभन्दा लामो समय भयो। तपाईँ हरेक दिन भन्नुहुन्छ।
ए बाबा, आरोप लाउने भए गोकर्ण विष्टलाई किन लाएन, योगेश भट्टराईलाई किन लाएन? त्यो भन्दा राम्रो हाइटी हरेक कुरामा ह्यान्डसम, हरेक कुरा पहुँच पावर मन्त्री बनेका दाईहरू, त्यस्ता राम्रा दाईहरूलाई किन आरोप लाग्दैन? त्यस्तै कुरा गर्ने हो भने भोगटे जस्तै गोकुल बास्कोटालाई किन लागेन? होइन, त्यही भोगटेलाई मात्रै लाग्न पाइन्छ किन त भने जसले अपराध गरे त्यसलाई लाग्छ।
अब कसरी बढ्छ त तपाईँको मुद्दा? अब निकै लामो समय, करिब 2 वर्षभन्दा लामो भइसक्यो।
केही हुँदैन, सर्वोच्च अदालत बाँकी छ, इन्टरनेसनल अदालत बाँकी नै छ, महाधिवक्ताले उल्ट्याउन पाउने मुद्दा छ, जिल्ला अदालत मुद्दै टेके होइन नि, मुद्दा दर्तै भएन, तपाईँहरू के अदालतले दियो त्यो दियो भनेर यस्ता आरोप
उच्च अदालतले मुद्दा खारेज गर्यो नि त यहाँको त, होइन त?
कहाँ खारेज गर्यो? मुद्दै गएको होइन क्या, म सरकारी वकिल र उसको विरुद्ध गएको मुद्दा खारेज गरे होइन। सरकारले चाहिँ के भनेको भने उच्च अदालतले चाहिँ यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट के छ भने सरकारले चाहिँ के गर्यो त भन्दा तिमीले जे खोज्न आएको थियौ त्यो तिम्रो सरकारले नै खोलिदिइसक्यो भने अब तिमीलाई मैले दिन जरुरत छैन भनेर मेरो पक्षमा भएको चिजलाई त्यो रोइला गरेर हिँड्दै गर्छ क्या। उसको स्ट्याटसले कहाँ भ्यालु राख्छ? हिजो आफ्नै छोराको बर्थडे विस गरे त एक घन्टा पनि टिकाउनु नसकेर डिलिट गर्ने रे, त्यस्ता स्ट्याटस कहाँ टिक्छन् तोड्दैन।
जस्तो कि अब कुराकानीलाई धेरै नलगाउँ, तपाईँको स्वास्थ्य अवस्था पनि अलि अप्ठ्यारो छ। जस्तो कि तपाईँ आज प्रहरी परिसर पनि पुग्नुभयो, अब प्रहरीबाट चाहिँ के छ? जस्तो कि महेश बस्नेतकी श्रीमती जसले तपाईँलाई आक्रमण गर्यो भन्नुभयो, अब उहाँसँग तपाईँको पछि यो हातपात भएपछि उहाँसँग केही संवाद अथवा छलफल गराउने प्रयास केही भएको छ कि छैन अहिलेको अवस्थामा?
आउनु उतातिर हेर त, कुरा गर, कुरा गर। के अरे यस्तो छ, छलफल गर्ने कुरा होइन, यो मुद्दा हो, छ अगाडि छ भन्नु।
बहिनी, कुर्ताहरू छ? पार्टीवेयर कुर्ताहरू पाउँछ? उहाँ उयो यसमा
के अरे यस्तो छ, छलफल गर्ने कुरा होइन, मलाई मार्न आएको हो। एउटा मान्छेलाई एकजनाले पनि घाँटी क्याचक्क थिच्यो भने मान्छे मर्छ। 15-16 जना हुल आएर एउटा छोरी मान्छेलाई मेरो कपाल त्यसरी लुछेको थियो, त्यस्तो त्यो एउटा सडकमा त्यो टाउको यसो गरेर छेचारिदिएको भए के हुन्थ्यो? के हुन्थ्यो? इमेजिन गर्नुहोस् त, के हुन्थ्यो? मान्छे मर्दैन थियो? उनीहरूको योजना त मलाई मार्ने नै भनेर आएको रहेछ। त्यसो सोहानले बोलेकै छ, त्यो अम्बिका बस्नेत भन्नेले यसलाई काट्छु मार्छु अनि त्यहाँबाट म जेल जान्छु, केही फरक पर्दैन भनेर बोलेरै योजना बनाएर आएको रहेछ। त्यो भिडियो क्लिप पनि बाहिर निक्लेको तपाईँले पाउनु भएको छ कि पाउनु भएको छैन? योजना नै मलाई मार्ने उद्देश्यले आएका रहेछन्।
किन त्यत्रो आक्रोश त तपाईँप्रति?
अनि म चाहिँ त्यो के अरे आरती उतारेर बसौँ मिलेर, अब त्यो उ गरेर लुना धुना मेरो बुढाले छोड्न लायो, मेरा घरमा स्वास्नी रोए, मेरा घरमा पोइ रोए भनेर रुना धुना थियो अरे। अझ त्यहाँभित्र हिरासतभित्र रुना धुना छ।
त्यही त तपाईँसँग प्रहरीले छलफल गर्नुहोस् अब जे हुनु भइगयो भन्ने प्रहरीले त्यो लाइन लिएको छ?
अदालतमा प्रहरीले छलफल किन गराउने भने मलाई मार्न आउने अपराधी छ, प्रहरीले गर्यो भने प्रहरीलाई म मुद्दा हाल्दिनँ। प्रहरीको काम निवेदन लिने अनुसन्धान गर्ने हो, मिलापत्र गर्ने होइन क्या।
अब कसरी अगाडि बढ्नुहुन्छ त यो घटनामा? अब तपाईँ उपचार पनि गराइराख्नु भएको छ।
केही गर्दिनँ म। न्यायालयले यिनीहरूलाई पूर्व पक्षमा नहालुन्जेलसम्म त्यहाँ न्यायालयकै अगाडि गएर म चाहिँ आमरण अनसन बस्छु। म माथि फेरि पनि आक्रमण हुनसक्छ, यिनीहरूले मलाई मार्ने नै योजना बनाइरहेछन्। यद्यपि मेरो घटनामा केही भयो भने जसले त्यो न्यायाधीशले उन्मुक्ति दिन्छ ती न्यायाधीशलाई पनि हामी कानुनी कारवाही खोज्छौँ। न्याय परिषद होला, सरकारले छानबिन गर्ला। यो विषयमा चाहिँ हामी अगाडि जान्छौँ। न्यायालयप्रति अझै मलाई शङ्का छ, न्यायालय सफा भइसकेको छैन, सफा गर्दै हुनुहुन्छ अरे। यति बेला जाँदै जाँदै म बालेन सरकारलाई धन्यवाद भन्न चाहन्छु। राष्ट्रपतिज्यूले बालेन सरकारले लगेको अध्यादेश पास गर्नुभएको रहेछ। अब चाहिँ बिस्तारै सफा हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ। न्यायाधीशहरू सचिन जरुरी छ। यद्यपि मभन्दा ठुलो कोही पनि छैन भनेर कलम चलाउनु भयो भने तपाईँलाई न्याय परिषद पनि छ, सरकारले पनि छानबिन गर्छ। यो त मान्छे मार्नलाई मलाई काटेर चट्टै भएर घाउ लाग्नु पर्ने होइन क्या, उनीहरूको नियत के थियो त भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। हाम्रो कानुनमा पनि त्यही लेखेको छ। उनीहरूको योजना थियो कि थिएन त मलाई मार्ने, मलाई लचार पचार बनाउने थियो भने त दुई तिनजना आए पुगिहाल्थ्यो नि।
हजुर।
15-16 जना आउनुपर्छ एउटा छोरी मान्छे एउटा जब पिउँसोलाई उ गर्नलाई। भर्खर अनसन बसेर अब उठ्न पनि नसक्ने गरेर घोडा टेकेर उठ्ने मान्छेलाई तिनीहरूले लचार पचार बनाउनलाई यत्र मान्छे ल्याउनुपर्छ गाडी बुकिङ गरी गरी, पर्दैन थियो।
हजुर।
भनेको त स्वत माइतीघर मण्डलामाथि ममाथि भएको घटना मलाई मार्न आएका हुन्, योजना बनाएर आएका हुन्, त्यो क्लिपहरू बाहिर आएछन्। यो देशले मात्रै होइन, यो देशकै ब्याजेत भएको छ, अन्तर्राष्ट्रिय मिडियाले हालेका छन्। माइतीघरभित्र मण्डलामा पनि एउटा छोरीलाई जोगाउन नसक्नु, यो राज्य कहाँ छ, पुलिस प्रशासन कहाँ थियो भनेर न्यायालयप्रति हरेकप्रति प्रश्न उठ्ने ठाउँ हो त्यो भनेको।
हजुर।
माइतीघर मण्डला जस्तो ठाउँमा त्यो गर्न मिल्छ भन्नुहोस् त? अनि त्यहाँ प्रहरी प्रशासन कति पछि आइपुगेको छ। यो घटनाले गर्दाखेरि अन्तर्राष्ट्रिय इस्यु नबनोस्, सबैजनाले निष्पक्ष रूपमा छानबिन गरोस्। विशेष गरेर परिसरका प्रहरीहरूलाई धेरै धेरै धन्यवाद भन्छु अनि हाम्रो अर्को डिएस साहबलाई धन्यवाद भन्छु, मलाई बचाइदिनु भयो, कमसेकम तपाईँहरूले मलाई बचाइदिनु भयो, म बाँच्न पाएँ तपाईँहरूको कारणले, त्यति चाहिँ भन्छु।
अन्तमा अब नेकपा एमाले महेश बस्नेतले यति बेला तपाईँमाथि हातपात गर्ने व्यक्तिको रिहाईको माग गरिराखेको छ, उहाँलाई तपाईँको सन्देश के त? अब
हे भगवान्, त्यस्तो भनिरहनु छोडिदिनुहोस्, त्यस्ता मान्छेको कुरा नगर्नु न।
केही त होला नि सन्देश तपाईँको?
त्यो अपराधीले अपराधै देखिरहेको हुन्छ, अपराधीले आफू पनि अपराध गर्छ, अरूलाई नै अपराध गर्न लगाउँछ, अनि अपराधीलाई नै बाहिर छोड भन्छ। त्यो नेकपा एमाले नै यस्तै संरक्षण गर्ने पार्टी बनाइदिएका थिए। ओली कम्पनीले नेकपा एमालेका सच्चा व्यक्तिहरू बाहिर हुनुहुन्छ। कतिजनाले मलाई भेट्न आउनु पनि भयो, मैले भेटेँ पनि शीर्ष नेतृत्वहरूसँग, कतिजनाले मलाई फोन पनि गर्नुभएको छ, शोभा तिमी प्रति भएको घटना खुलेआम हामीले समर्थन गर्न नसके पनि हामीलाई चाहिँ के अरे तपाईँप्रति भएको घटनाले दुखित बनाएको छ भन्ने अवस्था गर्नुभएको छ।